सबैमा नमस्कार। अहिले म चाहिँ खोटाङ जिल्लाको बाह्रपोखरी गाउँपालिका र उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 14 जोड्ने दुधकोशी नदीमा रहेको झोलुङ्गे पुलको छेउछाउबाट तपाईँहरूसँग जोडिरहेको छु। यो चाहिँ झोलुङ्गे पुल पनि यहाँनिर पक्की पुल हुँदाहुँदै, निर्माणाधीन पक्की पुल हुँदाहुँदै पनि यहाँको जनजीवनलाई चाहिँ अलिकति सरल र सहज बनाउनको लागि झोलुङ्गे पुलले निकै नै महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यसलाई पनि अब यही बाढी केही छिन आउने हो भने यो झोलुङ्गे पुल पनि नरहने अवस्था देख्न सकिन्छ। र निर्माण कार्य भइरहेको पक्की पुलको हालत एकदमै जटिल अवस्थातिर गइरहेको छ। र यो पारिपट्टि राखेको निर्माण कम्पनीले राखेको पुलको सामानहरू पनि त्योभन्दा तलबाट सहज तरिकाले माथि सार्नलाई बाध्य बनाइरहेको छ। र झोलुङ्गे पुललाई चाहिँ यसरी पानीले बेला बेला धक्का दिने काम भइरहेको कारणले गर्दाखेरि चाहिँ अब यो बाढीको रेसियो यही अनुसार बढ्दै गयो भने हामी खोटाङ जिल्लावासी, हामी बाह्रपोखरी गाउँपालिकावासी मानिसको जनजीवन चाहिँ अत्यन्त कष्टकर र पीडादायी हुने जस्तो मलाई लाग्छ। बिहान अविरल वर्षाको कारण बिहान 5 बजेदेखि आएको बाढी अहिले चाहिँ अझ यो उच्च भएर आइरहेको र यो झोलुङ्गे पुललाई चाहिँ असर पुर्याउन थालिसकेको कारणले गर्दाखेरि हामीलाई अत्यन्त दुःख लागिरहेको छ।
अब पो जान्छ त आउन खतरा हुन्छ।
हेर्न सकिन्छ यहाँनिर चाहिँ अलिकति अब थोरै मात्रै बाँकी छ पुलको त्यो लट्ठालाई छुनलाई
यताका साथै बिचमा गएर निस्किनु पऱ्यो कि।
लागि। यता निर्माण कार्य भइरहेको पक्की पुलको पिलरलाई छोपेर यति माथि पुर्याइरहेको छ। पानीको बहाव एकदमै उच्च उच्च रूपमा बढिरहेको कारणले गर्दाखेरि यो झोलुङ्गे पुललाई पनि असर चाहिँ पुर्याउने हो कि भन्ने डर कता कता लागिरहेको छ।
कता कता होइन भइसक्यो हौ।
दुईचोटि चाहिँ धक्का लागिसकेको छ यो पुललाई।